उहाँलाई अप्ठ्यारो लागेको बाटो यो हो, हेर्नुहोस् ल, यस्तो छ, हेर्नुहोस् बाटो यस्तो छ। अब यो यहाँ बाइक अलि मेसो पाउनेले यहाँबाट हाल्ला, नभए यस्तो खाल्टा खुल्टी। हेर्नुहोस् त यहाँ यो बाटो कस्तो छ। अब यो बाटोमा चाहिँ चाँडै चाहिँ ऊ आँखा जाओस् होइन, हाम्रो पालिका अध्यक्ष लगायत हाम्रो वडा अध्यक्षलाई पनि मैले देखाउन चाहन्छु। यो बाटो चाहिँ हेर्नुहोस् यस्तो छ। यस्तो बाटोमा यो कहिलेकाहीँ चलाउने मान्छेलाई त यहाँ त यसै नै गाह्रो छ क्या। मेन भनेको यही हो अप्ठ्यारो होइन, यस्तो छ यो अप्ठ्यारो बाटो। यो भनेको गुल्मी रुद्रबेनीदेखि ठुलो लुम्पेक हुँदै यो पूर्तिघाट पनि जान्छ यो बाटो। हेलो गाइज, सबैजनालाई welcome भन्न चाहन्छु। आफ्टर लङ टाइम पछि म फेरि एनदर भ्लग लिएर आएको छु। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ के छ भन्दाखेरिमा एकजना चाहिँ हाम्रो गुरु बाइक चाहिँ लिएर आउनुभयो माथि। बाइक लिएर चाहिँ फेरि तल चाहिँ झर्न अलि बाटो अप्ठ्यारो भएको कारणले चाहिँ झराल्न सक्नु भएन। त्यही भएर चाहिँ मैले मेरो बाइक चाहिँ माथि राखेर अनि उहाँ गुरुको बाइकलाई चाहिँ यहाँ बाखर भन्ने देउराली भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ मैले छोडिदिनको लागि झरेको थिएँ। फाइनल्ली मैले चाहिँ भिडियो पहिला नै सुरु गर्न पाएन, अहिले सुरु गरिरहेको छु। के कस्तो लाग्छ हेर्नु होला। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ क्या हाम्रो बाटो पनि देखाउँछु तपाईँहरूलाई है त। फाइनल्ली मैले चाहिँ बाइक तल छोडिदिइसकेको छु। म चाहिँ अब मेरो बाइक अलि माथि नै छ, त्यही बाइकमा जाँदैछु म। त्यही बेलामा चाहिँ एउटा भ्लग पनि बनाइहालौँ क्यारे होइन र भनेर कन्टेन्ट भेट्न पनि गाह्रै थियो हुन्छ क्यारे। त्यही भएर एउटा भ्लग बनाउँदैछु। के कस्तो लाग्छ तपाईँहरूले चाहिँ भिडियो हेर्नु होला। हाम्रो बाटो चाहिँ लास्टै खतम छ कि, तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाटो। यो बाटो चाहिँ लास्ट, यहाँ त अलि ठिकै ठिकै छ, यहाँ चाहिँ ठिकै छ, अलि माथि लास्ट अप्ठ्यारो छ बाटो। गाडी पनि झरिरहेको छ, मैले झरिरहेको छ गाडी। कहाँ हो र? छौ र के छ, आराम हुनु त क्या?
कहिले आएको?
म आएको 20 दिन जति भयो। ए गुरुको बाइक अप्ठ्यारोमा झार्न सक्नुहुन्छ, त्यो तल छोडिदिनु गएको कि
खिमटाल पर्खेको।
खिमटाल परेको त्यहीँ। ल हस्। यही हो गुरुजीहरू गाडी गुडाउँदै यहाँ चट्ट हिँड्नु भएको छ। ठाउँ पनि देख्न सक्नुहुन्छ, मजाको छ। तर घाम चाहिँ मलाई लास्टै भएको छ गाइज। यो भेगै घाम पर्ने ऊ हो कि यहाँ चाहिँ लास्टै घाम हुन्छ। तैपनि अब गुरुजीको उपकार गर्नु पर्यो क्यारे, सक्दिनँ बाबु जसरी पनि मलाई तल पुऱ्याउनु पर्यो भनेपछि गर्नुपर्ने, त्यही भएर चाहिँ म त्यही गरेर आएको। ल तपाईँ अप्ठ्यारो बाटो देखाउँछु है मैले। उहाँलाई अप्ठ्यारो लागेको बाटो यो हो, हेर्नुहोस् ल, यस्तो छ, हेर्नुहोस् बाटो यस्तो छ। अब यो यहाँ बाइक अलि मेसो पाउनेले यहाँबाट हाल्ला, नभए यस्तो खाल्टा खुल्टी। हेर्नुहोस् त यहाँ यो बाटो कस्तो छ। अब यो बाटोमा चाहिँ चाँडै चाहिँ ऊ आँखा जाओस् होइन, हाम्रो पालिका अध्यक्ष लगायत हाम्रो वडा अध्यक्षलाई पनि मैले देखाउन चाहन्छु। यो बाटो चाहिँ हेर्नुहोस् यस्तो छ। यस्तो बाटोमा यो कहिलेकाहीँ चलाउने मान्छेलाई त यहाँ त यसै नै गाह्रो छ क्या। मेन भनेको यही हो अप्ठ्यारो होइन, यस्तो छ यो अप्ठ्यारो बाटो। अनि माथि पनि छ, तपाईँले देख्न सक्नुहुन्छ होला, हेर्नुहोस् है यस्तो छ होइन। त पारीको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है, एकदम राम्रो छ ठाउँ हेर्नलाई। डाँडा काँडा। हाम्रो यो बाटो चाहिँ रुद्रबेनीदेखि यो ठुलो लुम्पेक जाने बाटो हो। हाम्रो दाई फेरि कहाँ हिँड्नुभयो?
मोटरसाइकल माथि छ।
होइन, त्यहाँ गुरुको बाइक छोडिदिनु गएको हो कि गुरु क्या एकजना कोलडाँडाका गुरु आउनु थियो, उहाँको छोड्न गयो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सालका रुखहरू चाहिँ टक्क पलाइरहेका छन् यस्तोसँग। हेर कुट्ने गिडी खैन्या नकाटेर बढेर मान्छेले घाँस काट्न छोडेका छ। ल हेर्नुहोस्, यो अब कुट्ने गिडीला के अरे खन्नी हो कि खन्या के भन्छ होइन, त्यसको रुखहरू यस्तो बढेको छ हेर्नुहोस् त, नकाटेर घाँसहरू क्यार्ने। अब सबै खाडीतिर जाँदा ठिक्क छ। ल हेर्नुहोस्, म चाहिँ यो घाममा पसिनै हुँदै तै भए पनि तपाईँहरूलाई एउटा भलक बनाउँछु भनेर चाहिँ मैले सुरु गरेको हो। म चाहिँ आफ्नै रफ्तारमा हिँड्दैछु, एक्लै छु। मेरो गाडी एकदम माथि छ मेरो गाडी। तब तक मैले यहाँ तपाईँहरूलाई एउटा भिडियो बनाइदिनु पर्यो, देखाउनु पर्यो गाउँघरका बाटाहरू भनेर चाहिँ हो। ए बुट्टाहरू यस्तो छ हाम्रो, फाइनल्ली बाटो चाहिँ यस्तो छ है लास्ट। तर यो बनाउन त खोजिएको छ बाटो खन्नलाई होइन, यो कुनाको बाटो खनेर पनि त्यहाँ पहिरो झरेको कुरो छ। पोहोर हो कि परार चाहिँ खनेको जस्तो देख्थेँ मैले पनि। तर बाटो चाहिँ अझै जति सक्दो छिटो पिच हुने हो भने म जस्ताले चाहिँ दुःख पाउनु पर्थेन। अब अरूको दुःख पनि देख्न नसक्ने, ल यसो गरौँ है भने फेरि नाइ भन्न नसक्ने मान्छेलाई गाह्रै हुन्छ। ल हेर्नुहोस् बाटो यस्तो छ यहाँ, अब धुलो हो, लिक कता केही मेसो छैन। अब यस्तामा बुढा मान्छेले कहाँबाट सक्ने हो। ल हेर्नुहोस् त यो बाटो यस्तो बाटो छ हेर्नुहोस्। त्यही भएर मैले गुरुजीको गाडीलाई चाहिँ फाइनल्ली तल पुऱ्याइदिएर म निस्किँदैछु। धौधौ भइरहेछ निस्कनलाई। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ यो यहाँनिर चाहिँ यस्तो छ, उताहरू हरिया बुट्टाहरू चाहिँ पलाइरहेको छ, यस्तो छ है। यो भनेको गुल्मी रुद्रबेनीदेखि ठुलो लुम्पेक हुँदै यो पूर्तिघाट पनि जान्छ यो बाटो। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम जोखिम छ यो बाटोमा, एकदम तपाईँको यहाँबाट छक्कै छ तल, म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् छक्क तल यस्तो छ यहाँ तल, हेर्नु त। यहाँबाट कसम कदाची चाहिँ बाइकको ह्यान्डल छेउतिर मोडियो भने राम राम सत्य हुन्छ। बाटो यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् तल यस्तो छ, लास्टै अप्ठ्यारो छ क्या। राज्यको ध्यान चाहिँ जाओस् छिटो यो बाटो, सबैजनालाई यही भन्न चाहन्छु। म पनि थाकिसकेको छु फाइनल्ली। हेर्नुहोस् म पसिनै पसिना भएको छु, यहाँ म पसिनै पसिना भएको छु। हिँड्न सकिन्न, बुढो भइयो भन्दा पनि अब यो देश छोडेर विदेशतिर लागेपछि यस्तो हुँदो रहेछ। गाइज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँ कस्तो छ है, हेर्नुहोस् त यो बाटो। यो लिम्गा, यो पारी चाहिँ लिम्गा हो, यसको डाँडा पारी लिम्गा होइन, पारी लिम्गा छ। तपाईँ देख्न सक्नुहुन्छ बाटो चाहिँ कस्तै थाकियो आजलाई चाहिँ। 10 मिनटको बाटो हिँड्नु पर्दा यस्तो हुन्छ, गाह्रो छ गाइज। फाइनल्ली मेरो बाइक अब आइसकेको छ। बाइक आइसकेपछि चाहिँ म बाइकमा जान्छु। एकजना मेरो दादा पनि हुनुहुन्छ, दादा चाहिँ मलाई कुरेर बस्नुभयो। उहाँ हुनुहुन्छ दादा, दादा हुनुहुन्छ त्यहाँ। हेर्नुहोस्, म चाहिँ फाइनल्ली पसिनै पसिना भएको छु। यस्तो छ हालत। टोली चाहिँ उहाँ छ, टोली तल चाहिँ यस्तो छ है बाटो, तल यस्तो बाटो छ, कुलो पनि छ यहाँ गाई, यस्तो छ है। कति मजाले कराएको किरो। फाइनल्ली म आउन लागिसकेको छु। अब किन हिँड्छ हिँड्न त,
बाटो अप्ठ्यारो छ कि यो त, म डराएर त्यहाँ
तलसम्म पुऱ्याइदिएँ, हिँड्दै आउँदा गाह्रो भयो मलाई।
घङरङ्ग पहिले त्यो
कता पुऱ्याउनु भयो त?
यो पुऱ्याएँ त्यहीँ त्यो उसम्म मचाको कुलासम्म पुऱ्याइदिएँ।
मजाको कुरा त्यही कुरो हो।
मेन अप्ठ्यारो भनेको यहीँ छ क्या, त्यही भएर।
होइन, तिमीलाई सङ्गी भन्नु भन्छ, एक्लै रोएर न
मलाई भन्नु, म रोएको रोइ थिएँ,
एक्लै धन्नै साथ दिनु हजुर।
आमा छोरी जानुहुन्छ।
के?
बाँदरले रार लान्छ कि भनेको
म एक्लै थिएँ र बो साथी तपाईँहरू एक्ला जानु हुनुहुन्छ।
तालिम सिकेर आउनु होला के अरे, तालिम के उद्घोषक
केही
सिकिन भन्न मिलेन, सिकिन।
सिक्न पर्यो नि, सिक्ने गएपछि त सिक्नु पर्यो के।
फरक केही न केही फरक हुन्छ।
अब कसरी गर्ने त भन्ने एउटा उयो सिकेर त नि कार्यक्रम भएपछि म त उठो बिर्सिन्छु भन्नु, म त उठो भन्नै बिर्सिन्छु, उठो त बिर्सिन्छु अरे, के भन्नु अरे, के अरे, होइन कि पहिला त सुरुमा राम्रो थियो, त्यो उस गरेको पनि कसैले सुनेको थिएन।
म त उठो भन्न बिर्सेछु अरे के।
अब अर्कोचोटि भन्ने हो क्या सम्झेर फेरि।
उठो त बिर्सिन्छु अरे के लास्टमा त
ल यसले सम्बोधन गरिन भनेर कसैले भनेको थिएन।
भनेको थिएन।
लास्टमा आफूले म त उठो बिर्सेछु भन्दै हुन्छ, के उठो उठो भन्नु।
जे उठोलाई भोलि भन्ने, जे उठो भोलि भन्ने।
घरि तल।
हिजो बिर्सेको हिजो फेरि फिर्ता गर्नु पाइएन, गयो त गयो उठो।
ए ल ल, म त माथि जानु रहेछ र। कसैले केही होइन, त्यहाँ पारी कान्छीलाई डेक झरालिदिने अरे भन्न लाग्यो
कसैले त सोचेको थिएन कि त सम्बोधन गर्न बिर्सेँ।
ल गाइस, फाइनल्ली म आइसकेँ है। ल हेर्नुहोस् है, अब मेरो यहाँबाट सुरु हुन्छ। ल गाइस, भिडियो अन्त्यसम्म हेरेकोमा धन्यवाद।